पछ्यौरी रिसियो त पछ्यौरी नै छैन अहिले, दिने र लिने कुरै आएन।
खाता छ नि त खाता।
हावा चिसो चिसो।
अब बरु तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी ब्याचलर बिएड फर्स्ट इयर।
ए हो, भविष्यको शिक्षिका, बिएड पढेको भनेको त।
हजुर।
अनि आउनु त मित्र यहाँ।
हामी भविष्यको ठुलो मान्छे।
अब उहाँ हाम्रो सोभि सभापति मित्र हुनुहुन्छ। जस्तो अब म साथीहरूको भूमिका अलिकति खोसेँ, तपाईँले आफ्नो नाम अनि यो सम्बन्धित संस्था हुन्छ नि, जस्तो अनेरा सोभि हो कि नेवी सङ्घ हो कि कहाँबाट जित्नुभयो भन्नु पर्यो।
होइन।
ए मेरो नाम चाहिँ कुमार केसी।
हजुर,
म चाहिँ स्वतन्त्र विद्यार्थी युनियन यस क्याम्पसको सभापति अथवा अध्यक्ष भन्छ अहिले, म चाहिँ अनेरा सोभिको तर्फबाट निर्वाचित भयो।
एकचोटि एक्सो छम्मा क्या फेरि।
अब एक्सपोसम्म दोहोरिँदैन के भाइ। ल ओके,
टिकटकमा भाइरल हुनुपर्छ नि त नि।
फोटो खिच्ने भाइहरू
छिटो गरौँ।
भाइ चौकमा पुरै क्याम्पसमा हाल्ने हुन्छ फोटो, ग्रुप फोटो त।
होइन यति केटाहरूले गरौँ।
फोटो हालिदिनु पर्यो भाइ।
कहाँ गीत गाउने?
त्यही अस्ति पैसा सैसा चैटावाला गाइदिनु न, मेरो एक्सको छम्मा भन्ने।
अब म गाएकै होइन, तिमीहरूले गीत गाउनु भन्छ।
पख्नु है सर एकछिन ल, म नि एउटा भिडियो बनाउँछु।
स्वर दरर भए पनि गाइदियो।
तपाईँ नि गौतम, म पनि गौतम, एउटा गीत जाओस् न।
ल सर, सर ल मेरो एक्सको छम्मा।
ल ल ल, मेरो एक्सको छम्मा पैसा सैसा चुट। आदरणीय रामचन्द्र सुवेदी सर मलाई पढाउनु भयो 50-51 सालमा। सरलाई म यो खादा उडाएर सम्मान गर्न।
मलाई बनाउनु रातमा
ए हो, ल हजुर, ल यता यता हामी अलिकति कता बस्छौँ।
ठिक छ, ठिक छ, त्यही
यो मेरो परम सौभाग्य हो। आदरणीय रामचन्द्र सुवेदी सर नेपाली साहित्यको विद्वान पनि हुनुहुन्छ। हामीलाई नेपाली पढाउनु भएको नि यही बिल्डिङमा, याद छ होला।
बिल्डिङमा होइन, उहाँ हाम्रो यो कलेजबाट यहाँ अध्ययन गरेर जानुभयो र उहाँले जुन अहिले उचाइमा पुग्नु भएको छ, यो उहाँको उचाइ जुन प्राप्ति भएको छ त्यसमा हामी अत्यन्त खुसी छौँ।
उहाँको धारणा, उहाँले राख्ने शैलीहरू भनौँ। हजुर हजुर,
अब गुरुहरूको त एउटा के हो भन्दाखेरि गुरुहरूले पाउने खुसी, उमङ्ग, उत्साह भनेकै आफ्नो विद्यार्थीबाट गरिएको प्रगति, विद्यार्थी पुगेको माथिल्लो निकायमा पुग्नु बित्तिकै त्यसले प्राप्त गरेको कुराले नै हामीलाई एकदम खुसी, सन्तुष्टि, एउटा आनन्द प्रदान गर्दछ। त्यो कुरा नै हामीले एउटा गुरु दक्षिणाको रूपमा पाएका छौँ। उहाँबाट धेरै सन्तुष्टि र खुसी छौँ हामी।
एउटा के हुन्छ भने खुकुरीभन्दा कर्द लाग्ने, छोरोभन्दा बाउ जान्ने हुनै सक्दैन। मभन्दा सर धेरै तेज तरार हुनुहुन्छ। त्यतिखेर जवान हुनुहुन्थ्यो सर, होइन, अहिले पनि जवानै हुनुहुन्छ। जे होस्, हामीलाई नयाँ नयाँ त्यतिखेरको इन्भाइरोमेन्ट, मर्निङ क्लास नै आउँथ्यो है गाइज। हामी त्यतिखेर मर्निङ यही समयमा, यही समय हो, यस यही बिल्डिङमा यिनै कोठाहरू
सरले उहाँ यहीँ पढ्नु भएको अरे, अब
सरले यही
होइन सर, यिनै कोठाहरू न हुन्।
उहाँको गुरु।
ल सर, खुसी लाग्यो।
एकदम खुसी, म धेरै खुसी।
मेरो तर्फबाट चिया खाउँ कि? धन्यवाद, thank you, thank you. ल हजुर हजुर, thank you.
welcome छ तपाईँलाई है।
अब उहाँहरूको परिचय चाहिँ गरौँ न, आउनुहोस् ल।
हजुर।
ए नमस्ते, म चाहिँ कुमार केसी, यहाँको सोभिको सभापति।
ए
उहाँ चाहिँ हाम्रो क्याम्पसको पुरानो विद्यार्थी।
ए कुनै सरले यहीँ पढ्नुभयो?
हो, मैले 50-51 सालमा यहाँ पढेको हुँ। पुराना दिनहरूको सम्झना आयो। अहिले इन्फ्रास्ट्रक्चर चाहिँ चेन्ज भएको रहेछ। यो मेन बिल्डिङ थियो त्यतिखेर, यिनीहरू त्यति बनेको थिएन। अब हामी मलाई पढाउने पुरानो सर हुनुहुन्छ, उहाँलाई गएर यसो भेटौँ, पुराना यादहरूको एल्बम पल्टाउँ। हजुर, अनि त्यसपछि उहाँहरूसँग बातचित गरौँ।
नयाँ छ यो भन्ने।
यही थियो अब मेन बिल्डिङै यही थियो त्यतिखेर, होइन?
यो चाहिँ यो पुरानो बिल्डिङ हो।
यही हो बिल्डिङ, हो पुरानो बिल्डिङ हो यो, हो यही हो। पछि त नयाँ बन्यो, हामी हुँदा त्यो बिल्डिङहरू थिएन।
यो निर्माणको क्रममा थियो।
अहिले तपाईँ पढ्नु भएको बेला र अहिलेको बेलामा के के परिवर्तन भयो?
अब यिनै क्लासरुमहरू हुन् होइन, बिल्डिङ अलिक पुरानो भयो, त्यो त स्वाभाविक हो।
के के परिवर्तन भयो त कुनै? होइन, बिल्डिङ थपियो कि नयाँ बने?
नयाँ संरचनाहरू बनेको छ, तर यो मन्दिर चाहिँ पहिले पनि थियो। यो भर्खर भर्खर बन्न खोजेको थियो त्यतिखेर। यो चौर एकदम रमाइलो, जहिले पनि सदाबहार छ होइन।
यो बार थियो कि नै तपाईँ पढ्दा?
यो हामी हुँदा थिएन, यत्तिकै फ्री थियो, यो गेट पनि थिएन।
ए अँ, यो चाहिँ कति तला थियो यो?
यो त यति नै थियो होला सम्भवतः, तर त्यो माथिको थपियो कि जस्तो लाग्यो, सबभन्दा टप फ्लोर चाहिँ पछि थपेको जस्तो लाग्छ।
ए अँ ए
हामी चाहिँ यही क्लासहरूमा 50-51 सालमा यिनै क्लासहरू हुन् जहाँ पढ्थ्यौँ होइन, पिसिएल लेभल। अहिलेको जस्तो +2 भनिन्छ अहिले, त्यतिखेर पिसिएल भनिन्थ्यो।
क्लासहरू भइरहेको रहेछ यहाँ त, भित्र जान मिलेन।
क्लासहरू भइरहेछ, ठिक छ।
ल पछि एकचोटि सरलाई भेटौँ अब। कम्पाउन्ड अलमोस्ट आइ।
मकवानपुरको क्यान्टिन छ भने चिया खानु।
तपाईँको पालामा क्यान्टिन थियो कि थिएन?
थियो, क्यान्टिन थियो। रामचन्द्र सर हुनुहुन्छ? आउनुहुन्छ? हुनुहुन्छ? ओहो सर नमस्कार, म पुरानो विद्यार्थी पुण्य गौतम
यहाँको हो सर?
हो, 50-51 हो।
हजुर, कुन?
मेरो निजगढ हो। पहिला म म्यानेजमेन्ट पढ्थेँ त्यतिखेर 50-51।
ए 50-51मा यहाँ चाहिँ के पढ्नु भयो?
मैले म्यानेजमेन्ट नै पढेँ, पिसिएल त्यतिखेर +2 लेभलको।
म्यानेजमेन्टै पढ्नु पिसिएल 50-51।
पछि हो सरको कति सालको ब्याच हो?
लगभग हामी सँगसँगै हुँदो रहेछ। मेरो 49।
सँगसँगै भनेको पढाएको त सँगसँगै होइन होला, पढाए चाहिँ सँगसँगै जस्तो छ।
पढेको पढेको।
अनि सर कुन विषय पढाउनुहुन्छ? कमर्सै हो। म चाहिँ बासु ढकालजी हुनुहुन्थ्यो नि, उहाँभन्दा अघिल्लो ब्याचको हो
ए मभन्दा सिनियरै हुनुहुँदो रहेछ।
म सिनियर। ओहो अद्भुत कुरा हो।
ए बासु भाइ, भाइ अर्जुनको भाइ,
को हो त्यो? ए
सँगसँगै पनि हुन सक्छौँ हामी।
अर्जुनको भाइ पछि
भाइरल गर्नु पऱ्यो नि उहाँलाई।
हो नि, हो नि।
ल एकछिन पक्र है।
जाउँ सर, चिया खान जाउँ, चिया खान।
ल है।
तपाईँ नि गौतम, म पनि गौतम।
के नाम हो तिम्रो?
सुरक्षा गौतम।
ल सुरक्षा आएपछि सुरक्षित हुने भयो।
एउटा गीत गाइदिनु न, म भिडियो खिच्छु। म नि भिडियो बनाउँछु।
कहाँ गीत गाउने?
त्यही अस्ति पैसा सैसा चैटावाला गाइदिनु न, मेरो एक्सको छम्मा भन्ने।
लागि गाइदिनु न त एउटा।
गाइदिनु गाइदिनु ल।
अब म गाएकै होइन, तिमीहरूले गीत गाउन भन्छ।
पख्नु है सर एकछिन ल, म नि एउटा भिडियो बनाउँछु।
स्वर दरर भए पनि गाइदिनु।
तपाईँ नि गौतम, म पनि गौतम, एउटा गीत जाओस् न।
ल सर, सर ल, मेरो एक्सको छम्मा
ल ल ल मेरो एक्सको छम्मा पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टी र है।
पैसा सैसा चैट।
ल
ल ल ल धन्यवाद।
पछ्यौरी लिस्यो त अब पछ्यौरी नै छैन, कहाँबाट दिस्यो? ल
डल्ले ए
एकचोटि एक्सो छम्मा क्या फेरि।
अब एक्सको छम्मा दोहोरिँदैन के भाइ। ल ओके,
होइन, टिकटकमा भाइरल हुनु पऱ्यो नि त नि।
फोटो खिच्ने भाइहरू,
छिटो गरौँ।
भाइ चौरमा पुरै क्याम्पसमा हाल्नु हुन्छ फोटो, ग्रुप फोटो त।
होइन यति केटाहरूले गरौँ।
फोटो हालिदिनु पऱ्यो भाइ।
पुण्य दाई यही कलेजमा पढ्ने पुण्य दाईसँग फोटो हो चाहिँ
फेरि।
हो। ल ओके
अरू कसै बाँकी छ केही
भयो भयो,
ल ल ल खिच्दिहाल्छु, किनभने अब सरबाट म गल्ती गराउनु
ओके सक्यो ल।
होइन एउटा है। पुरानो स्टुडेन्ट
होइन, जस्ट इन्टरभ्यू त हेर्दा हुन्छ नि त अनि।
हो।
तपाईँको बिग फ्यान हो।
एक्सको छम्मा छ
भाइ छ अरू खिच्न पर्ने केही छ साथीहरूको? ल दाइ।
Let's move.
Let's move. तर सरको त्यो गीत बहुत भाइरल भयो सर है।
हो
हो, टिकटक त पुरै मेरो एक्सको छम्मा भन्नु।
मेरो गीत होइन नि त्यो, अर्काको गीतमा
हेलो।
तपाईँ क्यान्टिनमा आउनु त,
फोटो खिच्ने रे कि
भएन त के सर, एउटा यहाँनिर
भित्र क्यान्टिनमा आउनु।
ल
यहीँनिर अलिक फेरि एकचोटि भनिदिनु पर्यो।
ल के भन्नु?
अघि त्यति भनेको थिएँ।
ओहो,
ए त्यहाँ उयो बाहिर चौरमा गएर न अझै।
होइन, यहाँ राम्रो आइरहेको बरु।
ल
ल चौरमा यहाँ
ए हस्,
फेरि
ल यहीँ दामी आउँछ है।
हे भगवान्, के हो यस्तो अचम्म? चौरमै सुरु भयो। ल
ल 1 2 3।
के भन्नु पर्यो मैले?
मेरो एक्सको छम्मा।
म गाएकै होइन, कसरी गाउनु हो?
भन्नु न भन्नु।
अब भन्नै मन नलागे पनि भन्नै पर्यो। मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टी टिकी ट्यास ट्यास। कस्तो गीत हो यो? के गीत हो यो? कस्तो गाएको भयो?
अब पछ्यौरी
पछ्यौरी रिसियो त पछ्यौरी नै छैन अहिले, दिने र लिने कुरै आएन।
खाता छ नि त खाता।
हावा चिसो चिसो।
अब बरु तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी ब्याचलर बिएड फर्स्ट इयर।
ए हो, भविष्यको शिक्षिका, बिएड पढेको भन्ने बित्तिकै।
हजुर।
अनि आउनु त भित्र यहाँ।
हामी भविष्यको ठुलो मान्छे।
अब उहाँ हाम्रो सोभि सभापति मित्र हुनुहुन्छ। जस्तो अब म साथीहरूको भूमिका अलिकति खोसेँ, तपाईँले आफ्नो नाम अनि यो सम्बन्धित संस्था हुन्छ नि, जस्तो अनेरा सोभि हो कि नेवी सङ्घ हो कि कहाँबाट जुट्नुभयो भन्नु पर्यो।
ए मेरो नाम चाहिँ कुमार केसी।
हजुर,
म चाहिँ स्वतन्त्र विद्यार्थी युनियन यस क्याम्पसको सभापति अथवा अध्यक्ष भन्छ अहिले, चाहिँ अनेरा सोभिको तर्फबाट निर्वाचित भयो।
भनेपछि अहिले यहाँ पढाइ लेखाइ चाहिँ बहुत राम्रो छ। त्यो बेलामा म 50 सालमा कलेज पढ्दा पनि उच्चस्तरीय गुणस्तरीय शिक्षा मकवानपुर मल्टिपल कलेजबाट प्रोभाइड हुन्थ्यो। अहिले चाहिँ यो भौतिक संरचनाहरू पनि केही हेर्नु क्या, म हुँदा त्यो बिल्डिङ मात्रै थियो त्यतिखेर। तपाईँहरू कोही जन्मिनु भएको थिएन है त्यतिखेर, कहाँ हुनु? तपाईँहरूको बुवा आमाको प्रेम हुनै बाँकी थियो। त्यो उहिलेको once upon a time, long long ago there was a king जमाना हो।
ठिक छ ठिक छ।
जे होस्, एरेन्ज पछि प्रेम भयो नि त।
ए
त्यो बेलाको समयमा यो सायद यो बिल्डिङहरू केही पनि थिएनन् र अहिले संरचनाहरू चाहिँ कस्तो छ? यो कम्पाउन्डभित्र मात्रै हो कि बाहिर पनि छ?
अहिले कम्पाउन्डभित्र मात्र, बाहिर छैन।
हजुर, भनेपछि पढाइ एकदम राम्रो छ।
पढाइ राम्रो।
कुन कुन विषयमा मास्टर्स छ यहाँबाट?
यहाँ आर्ट्स भनेपछि एमए इङ्ग्लिस, एमए सोसियोलोजी अनि एमबिएस।
तर मलाई के लाग्छ भने जग बिना घर राम्रो हुँदैन भन्थे। मेरो जग चाहिँ वास्तवमा कलेजको यहीँबाट बसेको हो र यसैलाई म श्रेय दिन्छु। मेरो पिएचडीसम्मको लेभल पुग्नुको पछाडि यही मकवानपुर मल्टिपल कलेजको गुणस्तरीय शिक्षाको कमाल हो। भविष्यमा मलाई पनि तपाईँहरूले टप्नुहोस् है।
ल ओभर फेरि
हो, म यहीँ हो।
पैसा चाहिँ होला है।
बिर्सेँ मैले।
दाइ, यो अङ्कलको नाम के हो अरे?
को
यो अङ्कलको, हाम्रो भाइरल अङ्कलको नाम के?
पुण्य गौतम।
ए पूर्ण, पूर्ण के अरे?
हो, फलो गरेकै मान्छे क्याम्पसमा आइपुग्यो। कलेज हो। ल, म मेरो पुरानो सरलाई भेट्दैछु है, रामचन्द्र सुवेदी सर। ओके। ओहो, हाम्रो ल आदरणीय रामचन्द्र सुवेदी सर मलाई पढाउनु भयो 50-51 सालमा। सरलाई म यो खादा उडाएर सम्मान ए हो, ल हजुर, ल यता हामी अलिकति कता बस्छौँ।
मलाई रातमा।
ठिक छ, ठिक छ, त्यही
यो मेरो परम सौभाग्य हो। आदरणीय रामचन्द्र सुवेदी सर नेपाली साहित्यको विद्वान पनि हुनुहुन्छ। हामीलाई नेपाली पढाउनु भएको नि यही बिल्डिङमा, याद छ होला अहिले
बिल्डिङ याद छ तपाईँको ब्याज र बासु ढकालको ल ल निमेश निखिल
होइन? ओहो निखिल सर आउनुहोस्, साहित्यकार मेरो अब अग्रज मित्र जे भनौँ, निमेश निखिलजी, राम्रो कलम चल्छ, कान्तिपुरतिर पनि लेख्नुहुन्छ एकदमै। अब यहाँ यसो नोस्टाल्जिक भइयो फ्ल्यासब्याकमा। अब 51 50 51 पछि यसरी औपचारिक रूपमा टेकेको चाहिँ पहिलो पटक सर।
कति खुसी लाग्यो आयो, धन्यवाद।
51मा पास गरियो, त्यसपछि यहाँबाट हिँडियो। अहिले चाहिँ हजुर आजै होइन हिजो आएको हामी, अनि यसो यहाँ भेटघाट गरौँ सरहरूसँग भनेर। युगजीले पनि यहीँ पढाउनु भयो है, युग पाठक।
पढाउनु युजीले पनि पढाउनु भयो कति वर्ष
हजुर। अब पत्रकार मित्रहरू केही जिज्ञासा छ भने राख।
ओके। होइन के सर, उहाँको गतिविधिलाई लिएर जसरी बोल्दै आउनु भएको छ नि, केही भन्नुहुन्छ, कस्तो लाग्छ उहाँको धारणा, उहाँको राख्ने शैली अथवा भनौँ?
होइन? उहाँ हाम्रो यो कलेजबाट यहाँ अध्ययन गरेर जानुभयो र उहाँले जुन अहिले उचाइमा पुग्नु भएको छ, यो उहाँको उचाइ जुन प्राप्ति भएको छ त्यसमा हामी अत्यन्त खुसी छौँ।
हजुर हजुर,
अब गुरुहरूको त एउटा के हो भन्दाखेरि गुरुहरूले पाउने खुसी, उमङ्ग, उत्साह भनेकै आफ्नो विद्यार्थीबाट गरिएको प्रगति, विद्यार्थी पुगेको माथिल्लो निकायमा पुग्नु बित्तिकै त्यसले प्राप्त गरेको कुराले नै हामीलाई एकदम खुसी, सन्तुष्टि, एउटा आनन्द प्रदान गर्दछ। त्यो कुरा नै हामीले एउटा गुरु दक्षिणाको रूपमा पाएका छौँ। उहाँबाट धेरै सन्तुष्टि र खुसी छौँ हामी।
केही छ सुझाव सल्लाह हजुरको?
हेर्नुहोस्, उहाँ धेरै राम्रो गरिरहनु भएको छ, उहाँ जे गर्दै जानुभएको छ अझै अगाडि बढ्नुहुन्छ, प्रगति गर्दै जानुहुन्छ, झन् राम्रो हुँदै जान्छ उहाँहरूको।
तर सर त जस्ताको तस्तै खासै त्यति फेरिनु भएको रहेछ।
अब बुढो भयो,
मैले अहिले एउटा पिएचडीको लेभलसम्म बनाउनुको पछाडि उहाँहरू जस्तो गुरुहरूको योगदान छ र 51 सालपछि फेरि त्यो यादहरू ताजा गर्नको लागि यहाँ हामी आएका छौँ। नेपाली साहित्यको विद्वान पनि हुनुहुन्छ सर, र मलाई यहाँ आउँदा आफ्नै घर आँगनमा आएको अनुभूति भएको छ।
धेरै खुसी।
वास्तवमा यो एकदम it's a wonderful moment for my life.
जस्तो सर उहाँ क्लासमा चाहिँ कस्तो हुनुहुन्थ्यो? बङ्क हान्नुहुन्थ्यो क्लास?
होइन, क्लासमा उहाँ टाठो विद्यार्थी भनिन्छ नि, विद्यार्थीहरूमा पनि विभिन्न प्रकृतिको हुन्छन्, त्यो विभिन्न प्रकृतिको विद्यार्थीहरूमध्ये उहाँ टाठो विद्यार्थी हो त्यो बेलादेखि नै होइन।
हजुर, पोजिसन फर्स्टै उहाँको।
शिक्षकहरूको अगाडि आफ्नो जिज्ञासा राख्ने, केही कुराहरू सोध्ने अथवा त्यो आफ्ना कुराहरूलाई अगाडि प्रस्तुत गर्ने, आफूलाई सोधेका कुराहरू पनि भन्ने, यी कुराहरूमा उहाँ त्यतिखेरदेखि एउटा टाठो माहौलमा हुनुहुन्थ्यो र टाठो विद्यार्थीहरू सङ्गत पनि थियो उहाँसित, र उहाँ आफै एक्लै टाठो विद्यार्थी भएको हुनाले त्यो एउटा बाटो र एउटा चतुरोपनले नै आज त्यो उचाइसम्म पुर्याएको छ। उहाँ पिएचडी गर्नुहुन्छ, धेरै खुसी लागेको छ।
यति धेरै प्रशंसा भएपछि तपाईँको दुई शब्द जाओस् न त।
होइन, सरको एउटा के हुन्छ भने खुकुरीभन्दा कर्द लाग्ने, छोरोभन्दा बाउ जान्ने हुनै सक्दैन। मभन्दा सर धेरै तेज तरार हुनुहुन्छ। त्यतिखेर जवान हुनुहुन्थ्यो सर, होइन, अहिले पनि जवानै हुनुहुन्छ। जे होस्, हामीलाई नयाँ नयाँ त्यतिखेरको इन्भाइरोमेन्ट, मर्निङ क्लास नै आउँथ्यो है गाइज, हामी त्यतिखेर मर्निङ यही समयमा, यही समय हो, यस यही बिल्डिङमा यिनै कोठाहरू
हामीभन्दा जवान सरले उहाँ यहीँ पढ्नु भएको अरे। अब
सरले त्यो यही भिडियो
होइन सर, यिनै कोठाहरू न हो।
उहाँको गुरु।
ल सर, खुसी भयो।
एकदम
ल ल,
मेरो तर्फबाट चिया खाउँ कि?
म धेरै खुसी। होइन, अहिले म फेरि खाउँला, भेटेर खाउँला।
हो? ए हजुर, चियाले मात्रै नभएर बरु यसो खाना नै खाउँ कि?
अहिले म आज यतिखेर केही खान्न, अहिले सोध्छु म, एक महिना बाँकी छ, त्यसपछि
सरलाई शोक परेको रहेछ हजुरको बुवा, आमा बुवा, हाम्रो रामचन्द्र सरको बुवाको यो शोकमा म ढिलै भए पनि संवेदना प्रकट गर्न चाहन्छु र हामीलाई बिदा दिनुहोस् सर।
एक महिना बाँकी छ, त्यो सिद्धियो एकदम खुसी लाग्यो।
अनि बच्चुराम सर कहाँ हुनुहुन्छ?
आउँदै गर्नु, बज्र सर घरमै हुनुहुन्छ,
अनि बद्रीनाथ शर्मा रिटायर हुनुभयो सर, क्याम्पस चाहिँ।
रिटायर हुनुभयो, यादव शर्मा रिटायर हुनुभयो, पुष्कर रिटायर हुनुभयो, धेरै राम्रो हुनुभयो।
भनेपछि त्यो बेलाको सरहरू को को हुनुहुन्छ अहिले?
अब हुने क्रममा चाहिँ त्यो बेला म छु गिरी सर, युवराज गिरी सर, उहाँ अहिले चाहिँ क्लास सिक्दै जानुभयो होला।
कहाँ हुनुहुन्छ युवराज सर? ए ल, उहाँलाई मेरो सम्झना, उहाँले इकोनोमिक्स पढाउनु, यस इकोनोमिक्स हो।
एकदम इकोनोमिक्स, इकोनोमिक्स पढाउनु
उहाँको कद अलि होचो छ सरभन्दा।
होइन, म जत्तिकै हो उहाँ पनि। अहिले त म पनि पातलो भयो भने पातलो लाग्छ।
ए बहुत स्मार्ट सर हुनुहुन्थ्यो, इकोनोमिक्स पढाउनुहुन्थ्यो।
अरू
हस्, thank you thank you thank you.
हस्
हामी त्यो ब्याचको अहिले दुईजना छौँ अरू सबैजना।
हजुर, ल धन्यवाद है, thank you.
ल त ल ल त ल, धेरै धेरै भाइहरूलाई धन्यवाद।
ल सरलाई शुभकामना।
ल सर, हजुरको नम्बर पनि लिइराख।
098 550 69 900,
ल बस बहिनी,
98 550
550 69 900 900।
69।
आशा बहिनी हेर
अब कन्ट्याक्ट भइरहन्छ।
हुन्छ सर, काठमाडौँ आउँदा
ल खिचा सबै।
कति पढ्छ? हो।
ब्याचलर अहिले के मास्टर्स कुन
सरसँग हो
मास्टर्स?
बवाल होइन?
इङ्ग्लिसमा छ,
हजुर हजुर,
यता अगाडिबाट खिच न यार।
त्यसपछि एजुकेसनमा चाहिँ
आउँछ होइन दाइ, कुन चाहिँ केमा आउँछ भन्नु त, म त्यसमै हेर्छु।
ए हजुर, ल सर, खुसी
इङ्ग्लिसमा।
ल ल ल भयो, ल thank you. ल जाउँ के जाउँ।
के बनाइहाल नि।
एउटा एक्सको छमा भनिदिनु न एकचोटि।
कहाँ यहाँ सर हुनुहुन्छ मेरो?
भिडियो है
अब कति भन्ने, यो कति कति पपुलर भएछ यो म आफैलाई थाहा छैन। जहाँ जान्छु यसैको डिमान्ड छ।
भन्नु न सर।
यसको असली गायिका थाहा छ कि मै हो? यो हाउडी माया भनेर चिनिने सृजना खत्री बहिनी हो। मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा। पैसा छुट, पैसा छुट, सोल्टी सोल्टी र टिकट अब त भयो।
ल जाउँ।
ल।